आत्मविश्वास बढ्ने समय रहेको छ मिथुनलाई कार्तिक महिना। त्यस्तै नेतृत्व क्षमता नै बढ्ने समय रहेको छ। हरेक ठाउँमा आफैले नेतृत्व गर्नुपर्ने समय आएको छ है त। घर परिवारमा पनि हजुरकै कुरा चल्नेछ अब कार्तिक महिना। त्यस्तै अप्रत्याशित सोच्दै नसोचेको ठाउँबाट नयाँ अवसरहरू आउने योग रहेको छ मिथुनलाई जागिरमा। सोच्दै नसोचेको ठाउँबाट हजुरहरूलाई नयाँ अवसर आउन सक्नेछ। घरमा बस्न मन लाग्ने छैन, घरि कता जान मन लाग्ने, घरि कता जान मन लाग्ने, घरमा बित्तिकै बस्न मन नलाग्ने, छोटो दिदीको यात्रा धेरै हुने योग रहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेटघाटको योग रहेको छ, साथै सँगसँगै यात्राको योग पनि रहेको छ दाजुभाइ दिदीबहिनीसँग। त्यस्तै वैवाहिक जोडीबीच आपसमा प्रेम सम्बन्ध झाँगिनेछ, श्रीमान श्रीमतीबीच प्रेम सम्बन्ध झाँगिने भयो। परिवारबाट साथ सहयोगको समय पनि रहेको छ मिथुनलाई कार्तिक महिना। यसभन्दा अगाडि त्यस्तो राम्रो समय देखिएको थिएन। उच्च शिक्षामा राम्रो योग रहेको छ, वैदेशिक यात्राको पनि योग रहेको छ है त। अझ विशेष गरी उच्च शिक्षामा पढ्नको लागि विदेश जान खोज्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकदम राम्रो समय रहेको छ, भिजा लाग्ने सम्भावना एकदमै धेरै रहेको छ। त्यस्तै धार्मिकताप्रति, धर्म कर्मप्रति अलिकति रुचि घट्ने छ है त मिथुन राशिलाई। नराम्रो पक्ष भनेको त ए जति धर्म गरे पनि यस्तै छ, जति धार्मिक भए पनि यस्तै छ, आफूले सोचेको काम त पुग्दै नपुग्दो रहेछ भन्ने सोच आउन सक्छ। तर धार्मिक जति धेरै धार्मिक हुनुभयो, जति धेरै दान सहयोगमा रुचि जगाउनु भयो, दान सहयोग गर्नुभयो, त्यति हजुर सफल हुनेछ। यो कुरा चाहिँ ध्यान दिनु होला। त्यस्तै व्यापारीहरूलाई पनि राम्रो समय रहेको छ, जागिरीहरूलाई चाहिँ अलिकति चुनौतीपूर्ण समय रहेको छ है त। विभिन्न झुटा आरोपहरू आउन सक्ने, शत्रुहरूले गिराउन खोज्ने यी कुराहरू हुन सक्छ। खुट्टा तान्ने व्यक्ति धेरै देखिनेछन् हजुरको, शत्रुले गिराउन लडाउन खोज्नेछन्, पाइला पाइलामा सचेत रहनु होला है त। त्यस्तै प्रेम सम्बन्ध चाहिँ अलिकति राम्रो बनाउने अवसर पनि हो यो हजुरहरूको लागि। अलिकति बढी मेहनत गर्नुभयो, अलिकति बढी आफू झुक्नुभयो भने प्रेम सम्बन्ध राम्रो हुन्छ। त्यस्तै नयाँ प्रेम सम्बन्धमा जोडिने योग पनि रहेको छ मिथुन राशिलाई है त। त्यस्तै अब हजुरहरूलाई सुझाव दिनुपर्दा चाहिँ बुधबारको दिन वा हरेक दिन गाई बस्तुहरूलाई हरियो खाना, हरियो घाँस खुवाउनु होला है त। हरेक दिन खुवाउनु भयो भने अझै राम्रो, होइन भने कम्तीमा बुधबारको दिन चाहिँ गाई बस्तुहरूलाई हरियो खानेकुराहरू खुवाउनु होला। त्यस्तै गरिबलाई फलफुल, दिदीबहिनीहरूलाई पनि फलफुल वा मौसमी तरकारी है त। गरिब र दिदीबहिनीहरूलाई फलफुल र मौसमी तरकारी, मौसमी फलफुलहरू दान सहयोग गर्नुभयो भने कार्तिक महिना हजुरहरूको लागि एकदम राम्रो भएर जानेछ। जुन जुन नराम्रो असरहरू चाहिँ हटेर जानेछन्, ग्रहको असरहरू। मिथुन राशि चञ्चले राशि हो हजुर, अलिकति आफ्नो यो चञ्चलेपन चाहिँ त्याग्नु होला।